रोमी 8:2 मा तपाईँले पढ्नुभयो भने त्यहाँ दुईवटा व्यवस्थाको त्यहाँ कुरा गरेको छ। एउटा व्यवस्था चाहिँ जीवनको आत्माको व्यवस्था अनि अर्को व्यवस्था चाहिँ पाप र मृत्युको व्यवस्था अरे। अब जोहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर, ग्रहण गरेर, पश्चाताप गरेर बप्तिस्मा लिएको छैन, जीवन अर्पण गरेको छैन, बाइबलको वचन अनुसार चाहिँ उनीहरू चाहिँ पाप र मृत्युको व्यवस्थाको अधीनमा नै भइरहेको हुन्छ भनेर बताएको छ। तपाईँहरू कतिजनाले सुन्नुभएको होला कि धेरै मान्छेहरूले के भन्छ भने, कतिजना मान्छेहरूले के भन्छ भने कि मैले यो पाप नगरौँ भन्छु कि तर के हो के हो गर्नु आइहाल्छ, यो आदत छोड्नु मैले कति कोसिस गरेँ, मैले यो आदतै छोड्नु सकिनँ, मैले विचार नगरौँ, त्यस्तो नराम्रो नसोचौँ भन्छु, तर म जबरजस्ती त्यो आफै सोचिहाल्छु। अनि तपाईँहरूलाई थाहा छ कि हामीहरू नि यदि पाप र मृत्युको अधीनमा भनेको त्यसको व्यवस्थाको अधीनमा हामी बस्यौँ भने, बसेको छौँ भने हामीहरू पाप र मृत्युको दास भएर हामी बसेको हुन्छौँ र पाप र मृत्युले हामीलाई जे गर्न लाउँछ, तपाईँ जति नै कोसिस गर्नुभयो भने पनि तपाईँ त्यहाँबाट उम्किन सक्नुहुन्न, किनभने तपाईँको मालिक चाहिँ पाप र मृत्युको व्यवस्था हो है। तर जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छ, उहाँलाई ग्रहण गर्छ, पश्चाताप गर्छ, बप्तिस्मा ल्याउँछ, जीवन अर्पण गर्छ, बाइबलको वचन अनुसार रोमी 8:2 पद अनुसार चाहिँ हामीहरूलाई पाप र मृत्युको व्यवस्थादेखि चाहिँ जीवनको आत्माको व्यवस्थामा हामीहरूलाई लिएको सारेको हुन्छ भनेर बताएको हुन्छ। त्यसको अर्थ हामीहरूको मालिक बदल्यो भनेको। अघि पाप र मृत्युको अन्डरमा बसेर जबरजस्ती हामीले मन नपरेका कुराहरू पनि हामीले गरिपठाउँथ्यौँ, तर अब चाहिँ त्यो कुराहरू गर्नु पर्दैन, किनभने हामीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ अब जीवनको आत्माको व्यवस्थाको अधीनमा हामीहरूलाई ल्याएको छ प्रभु येशू ख्रीष्टले। तपाईँ यो कुराहरू अझ सिक्न चाहनुहुन्छ भने फलो फर मोर।